प्रश्न पनि उठाइरहेका छन्, जस्तो कि पदमै बसेर त्यो मेयरको पद पनि भुइए नै छ, यतापट्टि सङ्घीय राजनीतिमा यतापट्टि संसदीय राजनीतिमा पनि पाइला चाल्दै हुनुहुन्छ, त त्यसलाई चाहिँ छाड्न सक्नु भएन, त्यहाँ टेकेरै यहाँ हाम फाल्न खोजिराख्नु भएको छ भन्ने छ, के
त्यो सरले नि राम्रोसँग सेभ गर्नु भएन। यो पटक चाहिँ अलिकति राम्रोसँग सेभहरू गरेर अलि राम्रोसँग गर्नुपर्ने छ। त्यो अस्ति नै क्युआर भएको दुरुस्त गर्नुभयो कि भएन?
त्यस्तो छ हौ।
भन्नुहुन्छ?
ए हुन्छ सर।
अनि हाम फाल्नु भन्नुभयो के अरे, नटेकिकन हाम फालिन्छ र भने
तपाईँलाई रोकेर कुलमानलाई के फाइदा हुन्छ मेयर साहब?
कति खै के फाइदा हुन्छ त्यो चाहिँ उहाँलाई सोध्नु लाग्छ मलाई।
पहिला पुराना दलहरूप्रति आक्रामक देखिनुहुन्थ्यो तपाईँ, पछिल्लो समय बालेन र कुलमान अनि रासोपाप्रति के हो यो रणनीति, के हो?
यस्तो छ हौ। पत्रकारिता छोडेपछि तपाईँ पनि नयाँ नयाँ नयाँसँग छ।
नयाँ
पत्रकारले झ्याप्पै छोपेको अवस्था छ।
पक्न सल्लाह गरौँ पहिला, कुरो के हो? नमस्कार नमस्कार।
आइराख्नु भएको रहेछ साथीहरू।
अब तपाईँ भएपछि आउनै पर्यो।
के छ के छ त, के खोज्नु पर्ने
अलिकति अब संवाद त गर्नु पर्ला मेयर साहबसँग।
ल खैले त अलि पर जाउँ खुलामा।
के छ
अलिकति खुलामा गरौँ न,
लामा? यहीँ
अलिकति पछाडितिर बसेर गरौँ न, यता अलिक खुला छ सर।
कहाँ हो त? यहाँ हो त्यहाँ त्यहाँ
अलि कसै धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ राई
माइकले राम्रो।
अब यहाँ हाम्रो फेरि मिल्दैन कोही।
हुनुहुन्छ। पूर्वतिर त तपाईँले व्यापक गर्नुभएको छ होइन, अब यहाँ उपत्यकातिर आउनुभयो,
ए तपाईँ आइपुग्नुभयो, अनुहार नहेरिकन सुनिरहेको
ए भाइ तिम्रो अलि टाउको आयो।
चिन्नुहुन्छ? स्वागत गरेँ मेयर साहब, तपाईँलाई धन्यवाद। थोरै तपाईँको चाहिँ उपत्यकाको योजना के हो त्यसको विषयमा भनिदिनुहोस् साइड गरौँ
भाइ म भनौँ म अर्काकोमा खिच्दैछु इन्टरभ्यू छिटो आऊ।
यहाँ हामी हाम्रो साथीभाइहरूलाई, संवाददाताहरूलाई भेट्न आएको र आज त्यहाँ एउटा ठाउँमा कार्यक्रम छ भन्ने छ, त्यसले गर्दाखेरि
खानै
भन्ने छ। तपाईँलाई सिफलमा कार्यक्रम छ भन्ने थाहा छैन राम्ररी, अलिअलि सूचना सुन्नु भएको छ,
आऊ, भ्याउँदैन।
अलिअलि भन्नाले कार्यक्रम भन्ने छ,
मोबाइल आएछ।
कार्यक्रम भन्ने छ, नारा जुलुस सहित होइन। अनि
त्यस्तो भएन, बोलाइराख्नु नारा।
पूर्वतर्फको तपाईँहरूको जुन किसिमले कार्यक्रमहरू भइरहेको छ, अभियानहरू चलिरहेको छ, चुनावको तयारीमा तपाईँ द्रुत गतिमा लागिरहनु भएको
हजुर,
सर नमस्कार।
छ, कतिको उत्साहित हुनुहुन्छ? त्यहाँको दुई चार ठाउँमा त राम्रै जनसहभागिता पनि भयो भन्ने सूचना आएको छ,
म सर यतै हार्दिक होटलतिर छु सर। के छ, सन्चै भइसिन्छ?
सबैतिर राम्रो छ, एकदम
सबैतिर राम्रो, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर।
सबैतिर सबैतिर
ए हुन्छ नि सर, हुन्छ।
एकदम
कुन ठाउँ सर?
कतिपयले एउटा तपाईँमाथि पनि प्रश्न पनि उठाइरहेका छन्, जस्तो कि पदमै बसेर त्यो मेयरको पद पनि भुइए नै छ, यतापट्टि सङ्घीय राजनीतिमा यतापट्टि संसदीय राजनीतिमा पनि पाइला चाल्दै हुनुहुन्छ, त त्यसलाई चाहिँ छाड्न सक्नु भएन, त्यहाँ टेकेरै यहाँ हाम फाल्न खोजिराख्नु भएको छ भन्ने छ, के
अस्तिको हेर्नु न, भने जस्तोले गर्न पाइएन। त्यो सरले नि राम्रोसँग सेभ गर्नु भएन। यो पटक चाहिँ अलिकति राम्रोसँग सेभहरू गरेर अलि राम्रोसँग गर्नुपर्ने छ। त्यो अस्ति नै क्युआर भएको दुरुस्त गर्नुभयो कि भएन?
त्यस्तो छ हौ।
भन्नुहुन्छ?
ए हुन्छ सर।
अनि हाम फाल्नु भन्नुभयो के अरे, नटेकिकन हाम फालिन्छ र भने
आधार चाहियो होइन त्यो
हजुर।
त्यस्तो होइन। अहिले देश सङ्कटमा छ, नेतृत्वविहीन छ देश, सरकारविहीन छ देश भन्दा पुग्छ, संसदविहीन छ देश भन्ने बित्तिकै।
कति बजीतिर भन्नु त सर? बेलुका राम्रो आउँछ त कस्तो छ लोकेसन? म हजुरलाई अहिले एकछिनमा फोन गर्छु, गएर होला है सर।
संसद
संसदविहीन भन्नु बित्तिकै तपाईँको अहिलेको भनेको
यता तल चिसो बस्नु मिल्छ
जनप्रतिनिधिविहीन भइरहेको,
काम चलाउ सरकारहरू, सरकार अभिभावकविहीन देशमा हामी बाँचिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना जति पनि देखिए ती पुरानाहरूले काम गर्न सकेन, सिंहदरबार त बचाउन सकेन, संसद र सर्वोच्च अदालत त बचाउन सकेन भने उनीहरूले काम गर्न सक्यो भन्ने कुराको कुनै प्रमाण छैन। त्यसो भएको कारणले गर्दाखेरि सिंहदरबार पनि बचाउन नसक्नेहरूले भन्दा राम्रो नेतृत्व देशलाई दिन सक्छु भन्ने मेरो ठोकुवा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो देश जुन देशको अभिभावकै अहिले छैन, नेतृत्व नै छैन, त्यस्तो देशकै एउटा पालिका हो धरान, होइन, यो देशभित्र छ। त्यसले गर्दाखेरि देश बचाउने अभियान चाहिँ तपाईँको चाहिँ नै अलिक ठुलो हो, महत्त्वपूर्ण हो भन्ने बुझाइले हामी कुदिरहेछौँ।
तपाईँकै वडाध्यक्षहरूले समेत राजीनामा माग्न थालेका छन् रे भन्ने सूचना आएको।
अब त्यो त भन्छन् नि, भन्ने त
सरी।
भनेको राम्रो नेतृत्व दिन सक्छु भन्ने लागेको छ एउटा कुरा। अर्को कुरा भनेको तपाईँलाई योभन्दा पहिला पनि जुन सरकारलाई अहिले तपाईँले चाहिँ काम चलाउ सरकार भनिरहनु भएको छ, चुनावी सरकार हो यो होइन, अनि एक किसिमले भन्यो भने म्याद तोकेर हद म्याद तोकेर आएको सरकार हो होइन, त्यो सबै थोक हो।
सर तपाईँको मोबाइल पुरै आयो जम्मै चिनिन्छ।
र पनि यसको प्रधानमन्त्री पनि तपाईँले बन्ने प्रयत्न गर्नुभएको हो।
त्यो सक्नु भएन
प्रयत्न यस्तो छ, प्रयत्न भन्दा पनि त्यतिखेर देश के अरे जलिरहेको थियो, नेताहरू सबै बचाऊ बचाऊ भनेर भाग्दै थिए।
नेतृत्व दिनु।
कस्तो भन्दै थिए अरे भन्नु तपाईँले, बचाऊ भन्नु न एकचोटि।
तपाईँ बचाउने दायित्व लिएर आउन खोज्नु भएको थियो, अनि मैले किन भन्नु, तपाईँकै कुरा जनताले सुन्छन् नि।
तपाईँ सुन्नु न, तपाईँ सुन्नु फेरि तपाईँले पनि एकचोटि भन्नु न, बचाऊ बचाऊ भनिदिनु त, भनिदिनु न, अनि मात्रै म उत्तर दिन्छु।
ठिक छ, तपाईँको सुनिरहेको
बचाऊ बचाऊ भनिदिनु न।
ठिक छ, बचाउ बचाउ त भन्दै
हो त्यसो भन्दै थिए सबैले। त्यतिखेर चाहिँ कोही नभएको बेलामा होइन, ल म आएँ नि त भनेर आएको हो।
त्यो बेला आउनुभयो।
त्यो भाइ अलि यता गयो
त्यो सङ्कटको बेला आउने मान्छे हुनुपर्छ।
त्यो बेला तपाईँ चाहिँ नै आउनु भएन, रोकियो अथवा बन्न सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
म आएँ, तर विभिन्न खालका चाहिँ नै उ गरेँ।
तर अब चाहिँ जनताबाट अनुमोदित भएर सिधै प्रधानमन्त्री नै बन्न सक्छु, देशको नेतृत्व नै लिन सक्छु जस्तो लागेको छ।
हो त्यही हो, 100%,
त्यो किसिमको जनसमर्थन छ सबैतिर, त्यसका लागि फेरि
100% नभएर अब कसलाई चाहिँ जनताले चाहिँ सपोर्ट गर्छ अरे त फेरि? मैले अघि भने नि त, जसले सिंहदरबारै बचाउन सकेन उसलाई नै फेरि भोट दिन्छ अरे त है, कसलाई दिन्छ अरे? म प्रश्न सोध्न चाहन्छु क्या नेपाली जनतालाई पनि।
सुनिरहेछन्
अब त हार्स हुनुपर्छ, एकदम हार्स र हार्ड, चिल्लो चाप्लोले हुँदैन
उहाँहरूको आफ्नो दाबी छँदैछ, हामी नआएको आउँछ त आउने कुरा नै हो भन्ने उहाँहरूको पनि दाबी छँदैछ।
हो।
नयाँहरू पनि होइन, विकल्पका रूपमा हामी छौँ भनेर कुलमान घिसिङ आउनु भएको छ। यतापट्टि रवि लामिछानेको टिमले पनि हामी नयाँ नै हौँ भनिराखेको अवस्था छ,
कुलमानजी त आउनु भएको छैन, कुलमानजी त आउनु भएको होइन।
होइन? के हो ल्याइएको
सर, अलि यता गर्न मिल्दैन? त्यो भाइ अलि उता जाऊ न है भाइ।
उहाँलाई जबरजस्ती जाउँ कि जाउँ भनेर कुद्दै हुनुहुन्छ, खै के उहाँको पार्टी,
कसले हो? थाहा नभई भन्नुहुन्छ तपाईँ,
ए भाइ, अलि यता जाऊ न, अलि
उहाँ
जबरजस्ती लिएर
यता जाऊ।
जुन पार्टीको उसमा हिँडिराख्नु भएको छ नि, कुन पार्टी पऱ्यो
उज्यालो रे,
त्यो पार्टी त मेरो होइन भनेर उहाँले अभिव्यक्ति दिएको होइन कुनैमा।
घरि हो भन्नुहुन्छ घरि होइन भन्नुहुन्छ,
अनि उहाँ आफै कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज मान्छेले देशलाई कहाँ पुऱ्याउँछ?
कुर्नु भयो कि उहाँ? तपाईँले चाहिँ म मेयर हुँदै राष्ट्रिय राजनीतिमा हाम फाल्ने हो भन्नुभयो, उहाँले चाहिँ सरकारमा हुँदै
होइन, म हाम्रो श्रम संस्कृतिको अभियानलाई रोक्नका लागि कोही कसैबाट परिचालित पात्र जस्तो लाग्छ,
कुलमान घिसिङ
त्यस्तो लाग्छ मलाई।
तपाईँलाई नै रोक्न, तपाईँका विरुद्ध षड्यन्त्र गरिरहनु,
हो त्यस्तो पहिला त्यो जेनजीको आन्दोलन पछाडिको सरकार बनाउने कुरामा पनि उहाँले अगाडि देखिएको छ।
तपाईँ किन पछि
हर्क साम्पाङ प्रधानमन्त्री बनाउने भनेर जेनजी सडकमा
सर, मोबाइल आयो क्या फेरि
मेरो आयो।
उठिरहँदा कुलमानजी भनेर चाहिँ कन्फ्युज गराइदियो होइन जेनजीलाई।
यतापट्टिबाट गर्नु न।
तपाईँलाई रोकेर कुलमानलाई के फाइदा हुन्छ मेयर साहब?
कति हाँस्नु, खै के फाइदा हुन्छ त्यो चाहिँ उहाँलाई सोध्नु, मेरो के अरे कुराको जिम्मेवारी उहाँलाई सोध्नु, त्यस्तो लाग्छ मलाई।
पहिला पुराना दलहरूप्रति आक्रामक देखिनुहुन्थ्यो तपाईँ, पछिल्लो समय बालेन र कुलमान अनि रासोपाप्रति के हो यो रणनीति के हो?
यस्तो छ हौ, दौडमा छ श्रम संस्कृति, दौडमा पुराना भनेको धेरै पछाडि छोडिसक्यौँ नि हामीले,
छाड्नु अब नयाँलाई पनि छाड्ने
अनि छिर्के लाउन खोज्नेहरूलाई हान्नु परेन।
को को हो छिर्के लाउन खोज्ने?
अहिले भर्खर भन्नुभयो नि, पुरानाहरू त धेरै पछाडि छन् होइन, 1 किलो 2 किलोमिटर पछाडि छन् म्याराथनमा। अब नयाँहरू यसो देखा परेर छिर्के लाउन खोज्छन्, अनि त्यसले गर्दाखेरि उहाँहरूलाई जान्नु पार्नु पर्छ।
को को छन्
अब अहिले तपाईँहरूले नाम लिनुभयो नि भर्खर,
मेयर साहब, एउटा अब नयाँ एक हुनुपर्छ भनेर एउटा जसरी कसरत सुरु भएको छ, तपाईँ चाहिँ कसरी लाग्नु भएको
नयाँ हामी सबै नयाँसँग एक भइरहेछौँ। यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ।
होइन? जसरी बालेन, हर्क, कुलमान लगायत
पत्रकारिता छोडेपछि तपाईँ पनि नयाँ, नयाँ नयाँसँग छ। कस्तो राम्रो रमाइलो हो।
नयाँ त यसरी जोड्ने हो होइन?
हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले?
होइन, बालेन, हर्क तपाईँ नै हुनु भइहाल्यो, रवि लामिछाने स्वतन्त्र पार्टी छ,
त उहाँहरू त पुरानो भइहाल्नुभयो नि, पुरानो भइहाल्नुभयो।
ए भनेको बालेनहरू, कुलमानहरू, रासोपाहरू पुरानो भइसक्यो,
उहाँसित संवाद भइरहेछ छैन?
नयाँहरू त उहाँहरू नि त, हेर्नु न अहिले नदेखिएको फेस क्या, that is brand new.
त्यसो भए तपाईँ नै पुरानो भइसक्नु हो,
विचारले नयाँ छु
विचारले नयाँ हुनुहुन्छ। तर नयाँ नयाँ शक्तिहरू नमिल्दा पुरानै शक्तिले लाभ लिन्छ भन्ने छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको?
छैन, हुँदैन। पुरानो शक्तिलाई त जनताले छोडिदिइसक्यो।
छोडिसक्यो र जनता त छ नि पुरानासँग तपाईँले देखिरहनु भएको छ पूर्व पश्चिम नेपाली कङ्ग्रेस पार्टी भनेर,
छैन छैन, हिँड्न त हिँड्छन्, भोट हामीले हाल्छन् भोलि, हेर्नु न, हिँड्नु चाहिँ हिँड्छन् त्यहाँ
ए हामी यतै छौँ भन्ने पार्ने, हामी यतै छौँ भन्ने पार्ने, भोट चाहिँ अर्को साम्पाङ माटो,
भनिरहेछन् त, पार्ने माटो मार्ने, माटो मार्ने सल्लै छ उहाँ, गाउँ गाउँ गाउँमा सल्लाह भनिराख्नु भएको छ।
ए सल्लाह भइसकेको छ। ए
नाम लिन्न म, खुलेर आउँदिनँ, भोट चाहिँ हाल्छु, हिँड्नु मननको सबै भन्दै भन्नुभयो। मैले सयौँ भेटाएँ।
झन्डा उतै बोक्ने हो, तपाईँले झन्डा नि बनाउनु भएको छैन, डन्डा नि बनाउनु भएको छैन, झन्डा उतैको बोक्ने हो, भोट चाहिँ यहाँ हाल्ने हो भनिरहेछन्।
छैन, यसो हाल्नु त्यसो भन्नु,
दिपक सर के
पत्याउनु भयो अनि तपाईँले?
सयौँको सङ्ख्यामा भेटेको छु। अब त्यस्तो चासै थिएन भने त त्यो भन्न किन आइरहेको थियो होला र परिचय दिँदै।
भनेकै हो नि,
परिचय दिँदै आइराख्नु भएको छ त उहाँहरू।
भन्न त भनेकै हो नि।
वास्तै नगर्नु पर्थ्यो होला नि त, नत्र त उता हिँड्दाखेरि भइहाल्थ्यो। त्यो छ, भुल हुज्जत त्यतै देखाइदिने, भोट चाहिँ माटोलाई नै आउँछ, देशलाई नै आउँछ।
कतिको कतिको उत्साहित हुनुहुन्छ फेरि पनि? अब यो त एक किसिमले भन्ने हो भने प्रतिस्पर्धा हो होइन, प्रतिस्पर्धामा हार जित हुन्छ, एक भोटले होस् कि 1000ले होस् होइन।
हो,
तपाईँलाई फेरि हारेको अनुभव पनि छ, जितेको अनुभव नि छ तपाईँसँग होइन। अनि कसरी हेर्नु भएको छ यो चुनावलाई? कतिपयले चुनावलाई लिएरै आशंका व्यक्त गरिरहेका छन्।
यस्तो छ, नेपालीले आफ्नो भाग्य र भविष्य लेख्ने अवसरको रूपमा आएको छ चुनाव, परीक्षाको रूपमा आएको छ। नेपाली जनताको विवेक कस्तो रहेछ भन्ने कुराहरू होइन। देशद्रोह गर्ने, भ्रष्टाचार गर्ने, होइन, बेतिथि मचाउने, देशलाई कहिले पनि कहीँ पनि नपुर्याउने, गोल गोल घुमाइराख्ने मान्छेहरूलाई नै चुन्ने हो कि नयाँ विचारका साथ, नयाँ उमङ्ग र जोसका साथ आएको नयाँ परिवर्तन होइन तपाईँको चाहिँ ल्याउने शक्तिलाई चुन्ने हो कि भन्ने नेपाली जनताको विवेकको परीक्षा हुँदैछ यसपालि। र यो परीक्षामा नेपाली जनताले डिस्टिङसन लिएर पास गर्नु।
शान्ति सुरक्षा र निष्पक्षतामा चाहिँ तपाईँ कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ? कतिपयले प्रश्न उठाइरहेका छन्,
त्यसमा हो, त्यसमा चाहिँ अलिकति
शङ्का छ तपाईँको भनेको निष्पक्षता
निष्पक्ष नहोला कि भन्ने, निष्पक्ष नहोला कि, धाँधली रहित शान्तिपूर्ण नहोला कि भन्ने कुरामा
त्यो शङ्का लागिरहेको छ। तर पुराना दलहरूले विशेष गरेर शान्ति सुरक्षालाई लिएर नै प्रश्न उठाइरहेका छन्, हतियारहरू बाहिर छ, कतिपय फरार कैदीहरू बाहिर छन्, यो अवस्थामा कसरी चुनाव हुन्छ, यसमा चाहिँ सुधार हुनु पर्यो भनेर भनिरहेका छन्।
त्यो
तपाईँ पनि एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो यो निर्वाचन।
त्यो त्यो कुरामा त्यो सुधार गर्नुपर्छ। र सधैँभरि म नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, सधैँभरि आन्दोलन गरिराखेर मात्रै पनि देश बन्दैन। त्यसले गर्दाखेरि अब देशले स्थिरताको बाटो होइन, सुनिश्चितताको बाटो लिनुपर्छ।
व्यवस्थापन पनि त गर्नु पर्यो।
त्यसमा चाहिँ सबै व्यक्ति व्यक्ति पछि हामी तपाईँको चाहिँ जिम्मेवार बन्नुपर्छ होइन। म पनि जिम्मेवार बन्नुपर्छ समाजको शान्ति सुरक्षाको लागि, तपाईँ पनि बन्नुपर्छ होइन। हरेक निकाय तपाईँको चाहिँ अब आम जनतादेखि लिएर हरेक निकायको अब हामी जिम्मेवार बन्नुपर्छ। नहुने कुराहरू, नहुने तपाईँको चाहिँ कामहरू हामी गर्नुपर्छ।
अन्य नयाँ शक्तिहरूको पनि जाँदा जाँदै अन्तिममा तपाईँको जाँदा जाँदै अन्यहरूको पनि नयाँहरू, तपाईँसँगैका नयाँहरूको पनि उत्साह व्यापक छ, हामी नै हो अबको शक्ति भनेर दाबी गरिराख्नु भएको छ, हामीले नै हो अब देश हाँक्ने भनेर भनिरहनु भएको छ। उहाँहरूमा एक किसिमले एकताको प्रयत्नसम्म भइरहेको छ, तर ठ्याक्कै जुट्नै नसकिराखेको अवस्था छ। कसरी निहाल्नु भएको छ तपाईँले?
त्यो देख्छु, म सुन्छु खबरहरूमा हेर्छु। हामी चाहिँ श्रम संस्कृतिलाई नै अगाडि बढाएर हिँडिरहेको।
भञ्जामाटोसँगै अगाडि बढ्ने।
त्यही हो, अर्ग्यानिक होइन चाहिन्छ, मौलिक चाहिन्छ होइन। अब यो देशी विदेशी चलखेल के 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 भन्ने खालको कुराहरू त्यो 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 तपाईँको चाहिँ खालकोले काम पनि गर्दैन। काम गरेर मात्रै बन्छ देश। यो कुरामा चाहिँ हामी विश्वस्त छौँ, विश्वस्त छौँ, हामी विश्वस्त छौँ।
फेरि चलखेलको चाहिँ ठ्याक्क ट्याग लगाइदिँदाखेरि पुष्टि हुने आधार नदिएर ट्याग मात्र लाउँदाखेरि फेरि जसले जसलाई जे ट्याग लाउँदा नि हुने भयो क्या।
सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ, त्यो त व्यवहारहरूले पुष्टि गर्छ नि। अब जस्तै म एउटा कुरा गर्छु, तर मेरो व्यवहारले के देखाउँछ भन्ने कुरा चाहिँ तपाईँले मलाई म को हो, मेरो कुरा सही हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले निर्भर गर्नु।
यता तल राख्दा हुन्छ।
कतिपयले तपाईँलाई प्रश्न गर्छन्, कुलमान घिसिङ र बालेनलाई तपाईँले विदेशीको गोटी भनेर कसरी आरोप लाउनु भयो भनेर।
यस्तो छ, अब त्यो त तपाईँको चाहिँ मैले लगाएको कहाँ हो र, समाजमा त्यो छ। फेरि
तपाईँको मुखबाट आयो नि त कुरा त
समाजको दर्पण, समाज बोल्न सक्दैन, म सक्छु, त्यो पनि समाजको दर्पण हो।
त्यस्तै लागिरहेको छ। तपाईँलाई अरूले केही ट्याग लगाइदेलान्,
पुष्टि गर्छन् भने ठिक छ त,
केही त पुष्टि गर्नु पर्यो तपाईँले नि भन्ने कुरा हो।
पुष्टि गर्छन् भने ठिक छ। समाजको तपाईँको चाहिँ दर्पण हो है। हामी भनेको समाजको दर्पण पनि हो, आँखा पनि हो,
स्वीकार्य छ होइन।
समाजको तपाईँको चाहिँ ब्रेन पनि हो।
धन्यवाद मेयर साहब, शुभकामना।
हुन्छ, होइन छैन, केही पनि छैन, काम गर्नुपर्छ होइन।
थप्नुपर्ने केही छ?
चुनाव चिन्ह माटो
मेयर साहब के छ, लालबाबु पण्डितजीको अन्तर्वार्ता तपाईँले हेर्नुभयो कि भएन?
चुनाव चिन्ह माटो होला।
भ्याउँदिनँ हजुर म, कसले के बोल्दैछ भन्ने मेरो कुरा अरूले के अरे सुन्छन् सुन्दैनन् त्यो पनि मलाई थाहा भएन। अर्को कुरा म सुन्ने मलाई तपाईँको छैन त्यत्रो फुर्सद पनि भएन। उहाँ लालबहादुर पण्डित भन्नुभयो होइन, के भन्नुभयो उहाँले?
हजुर हजुर, उहाँले चाहिँ तपाईँलाई चाहिँ भर्खरको सिकारु कोक्रोमा हल्लिँदै गरेको बच्चा भनेर चाहिँ उहाँले भनेको, केटाकेटी भनेर उहाँले भनिराख्नु भएको थियो नि।
त्यसो भन्नुभयो? ए त्यसो भन्नुभयो उहाँले?
हजुर हजुर,
ए उहाँको बिचरा, उहाँ चाहिँ तपाईँको कति वर्ष पुग्नु भएछ?
त्यो त थाहा छैन मेयर सर।
70 वर्षदेखि देश चलाउनेहरू हो उहाँहरू, त्यसो पर्नुहुन्छ हो?
हजुर,
अनि सिंहदरबारै तपाईँको बचाउन नसक्ने गरी देशको सान ढालिदिने बुढो बाजेले चाहिँ
तपाईँ हो हल्लाको पछि लाग्नुभयो भन्दै चाहिँ उहाँले भनेको।
हो हल्ला होइन, उहाँलाई केही पनि थाहा छैन। उहाँले त्यसो भन्नुभयो।
हजुर।
त्यसो भने मैले उहाँलाई उत्तर दिएँ होइन, उहाँलाई मैले आक्षेप लगाएको होइन, तर उहाँलाई केही पनि थाहा छैन। उहाँले यो देशको न ढुङ्गा होइन, ढुङ्गाको वजन उहाँलाई थाहा छ, न माटोको सुगन्ध थाहा छ होइन। विदेशी सिद्धान्त पढ्नुहुन्छ उहाँले, विदेशी सिद्धान्त पढ्नुहुन्छ, त्यही भएर विदेश बनाउनु भयो क्या देशलाई। त्यसले गर्दाखेरि यो देश बचाउन निस्केको मान्छेहरूको साम्पाङ सुनाइदिनु होला।
बाजा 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 गाजा सहित हो जस्तो छ मेयर साहब। ल बाजा गाजामै मिच्नु अब।
त्यो चाहिँ मलाई थाहा भएन
बज्यो है बज्यो।
हो। ल धन्यवाद।
हस् हस्, यो कगजको भुइँको आउँदा के भयो?
उहाँहरू पत्रकारहरूले झ्यापै छोपेको अवस्था छ। पत्रकार पनि यति धेरै हुनुहुन्छ। आजको उपस्थिति